नमस्कार, म अन्जुला बानिया। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। इतिहास मेटिए त्यो मुलुकको हालत के होला? पक्कै पनि इतिहास मेटिँदा त्यसको असर मुलुकले भोग्नै पर्छ। गर्विलो इतिहास बोकेको नेपाली त्यही गर्विलो इतिहासकै कारण विश्वमा नै नेपालले अलग छवि बनाउन सफल भएको छ। तर 2062-63 सालमा भएको आन्दोलनपछि नेपालमा चलेको अचम्मको लहरले इतिहासमा धेरै गर्विला पानाहरू च्यात्ने र मेट्ने धृष्टताहरू भए र गरिए। यो कार्यले मुलुकभित्र द्वेष मात्र बढेन, यो देशको एकीकरण गर्नेदेखि लिएर देशका लागि मरेका सपुत र शहीदहरू पनि पार्टीको कित्तामा बाँडिन बाध्य भए। तर पोखरा महानगरपालिकाले अब यो गल्ती दोहोरिन नदिने र भएका गल्तीलाई पनि सच्याउने भन्दै अघि बढाएको अभियानलाई सार्थकताको नजिक पुर्याएको छ। महानगरले बनाएको शहीद पार्कको माथिल्लो भागमा मुलुक एकीकरणका नायक अर्थात् सूत्रधार पृथ्वीनारायण शाहको शालिग राखिएको छ भने अन्य भागमा देशका लागि शहीद बनेका विभिन्न शहीदहरूको शालिग रहने भएको छ। नयाँ नयाँ गन्तव्य पनि थप्दै हिँडेको पोखरा महानगरपालिकाले भ्रमण वर्ष 2020मा आउने पर्यटकलाई आफ्नो प्राकृतिक मादकता मात्र नभएर भौतिक संरचनाले पनि लट्ठ्याउने निश्चित देखिन थालेको छ। एक रिपोर्ट।
पोखरा महानगरपालिकाले सुरु गरेका कार्य समयमा नै सम्पन्न गर्छ भन्ने उद्घोषलाई पटक पटक चरितार्थ गर्दै आएको छ। त्यस्तै फेरि पनि पोखरा महानगरपालिकाले अर्को सफलता हात पारेको छ। विवादमा रहेको शहीदका शालिग उचित स्थानान्तरण गर्न महानगरपालिका सफल भएको हो। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भने जस्तै आजका हामी नेपालीले नेपालको इतिहास बिर्सने हो भने भोलिका हामी इतिहासलाई भविष्यका वर्तमानले कसरी सम्झेलान् र? यस्तै अहिले शहीदलाई विभिन्न भाषामा परिभाषित गरे पनि शहीद शहीद नै हुन् र उनीहरूको बलिदानको उचित मूल्याङ्कन हुन सके मात्र पनि शहीदको सम्मान हुनेमा कुनै शङ्का छैन। पोखरा महानगरपालिकाले शहीदहरूको बलिदानको उच्च सम्मान गर्दै शहीद पार्कको निर्माण गरेको छ। पोखरा महानगरपालिकाको पृथ्वी चोकमा पर्ने नेपालका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग ढलाएर शहीद लखन थापाको शालिग राख्ने कार्यसँगै पोखरामा शहीदको मूर्तिका विषयमा विभिन्न बहस सुरु भए। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह भएको र नेपालका प्रथम शहीद लखन थापा भएकोमा दुई मत छैन, तर पोखराको पृथ्वी चोकमा शाहको मूर्ति हटाएर थापाको मूर्ति राखे सँगै राष्ट्र निर्माताको अवमूल्यन भएको भन्दै चर्को आलोचना पनि भयो। पोखरा महानगरपालिकाले शहीदको सम्मान स्वरूप शहीद पार्क बनाउने र सबै शहीदका स्मारकहरू एकै ठाउँमा समेटेर राख्ने अवधारणा बनाउँदै अगाडि बढेको छ। महानगरपालिकाको वडा नम्बर 18 मा रहेको जामुन बोटमा कुल 96 रोपनी क्षेत्रफलमा शहीद पार्क निर्माणको काम 95% सम्पन्न भएको र केही बाँकी रहेका कामहरू पनि छिट्टै सम्पन्न गर्ने पोखरा महानगरपालिकाका योजना शाखा प्रमुख शारद मोहन काफ्लेले जानकारी दिनुभयो। पोखरामा रहेका सम्पूर्ण शहीदका मूर्तिलाई एकै स्थानमा राख्ने लक्ष्य महानगरपालिकाले लिएको छ। शहीदलाई तेरो र मेरो भन्ने पछिल्लो परिपाटीले शहीद भन्ने शब्दलाई हल्का बनाइदिएको बुद्धिजीवीहरूको तर्क रहेको छ। जातीयताको नाममा शहीदलाई अपव्याख्या गर्ने हाम्रो समाजले शहीदको सम्मानमा ठेस पुर्याएको उनीहरूको ठहर रहेको छ।
पोखरा महानगरपालिकाले यो पोखरा 18 यो जामुना बोट स्थित चाहिँ एउटा ठुलो क्षेत्रफलमा हामीले शहीद पार्क निर्माण गर्ने भनेर हामीले चाहिँ यस आर्थिक वर्षमा हामीले सुरु गरेका छौँ। यो आर्थिक वर्षमा हाम्रो लक्ष्य भनेको त्यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा बाउन्ड्रीहरू बनाउने, त्यसलाई घेरा तारबारले घेराबार गर्ने र त्यसपछि त्यसलाई सुरुमा छिर्ने इन्ट्री पोइन्टमा चाहिँ एउटा रिटेनिङ वाल दिएर अनि दुईतिर जाने बाटोहरू मान्छेहरू चाहिँ एकातिरबाट जाने एकातिरबाट आउने गरेर हामीले चाहिँ एउटा खुड्किलाहरू बनाएका छौँ। त्यस्तै गरी त्यो शहीद पार्कको बिच भागमा पुगेपछि दुईटा शहीदहरूको चाहिँ हामीले शहीदको शालिग राख्ने ठाउँ बनाएका छौँ। त्यो पुग्नको लागि हामीले फुट ट्रेलको व्यवस्था पनि गरेका छौँ। त्यो फुट ट्रेलमा हामीले ढुङ्गा छप्पनी राखेर हिँड्ने बाटो बनाएका छौँ भने दुवैतर्फ यो दुबोहरू छेउछेउमा दुबोको एउटा आकर्षक दुबोलाई चाहिँ व्यवस्थापन गरेर वृक्षारोपण पनि गरेका छौँ, केही रुखहरू केही दूरीको फरकमा। र त्यो छेउछेउमा हिँड्दाखेरि एउटा शहीदको मूर्तिसम्म पुग्दाखेरि नै हामीलाई चाहिँ अलिकति एउटा राम्रोसँग हामी पुग्न सकौँ भनेर हामीले त्यस्तो व्यवस्थापन गरेका हौँ।
शहीद पार्क निर्माणको पहिलो चरणमा पुष्पलाल श्रेष्ठ, पृथ्वीनारायण शाह, भीमसेन दाहाल, रविन्द्र अधिकारीको शालिग निर्माण गरिने बताउनुभयो। पोखरा आएको चिनारी होस् भन्ने हेतुले शहीद पार्कमा फोटो सेसनका लागि पोखराको ठूलो बोर्ड निर्माण गरेको काफ्लेले जानकारी दिनुभयो। पार्कलाई व्यवस्थित गर्नका निमित्त टिकट सिस्टमले ठूलो भूमिका खेल्ने तर पहिलो पटक सञ्चालन गरेका कारण केही वर्ष टिकट सिस्टम नरहने र शहीद पार्कलाई व्यवस्थित व्यवस्थापन गर्न टिम गठन गरेर सञ्चालन गर्ने बताउनुभयो। पार्कमा खुल्ला व्यायामशाला निर्माण गरिएको छ। उक्त स्थानमा पृथ्वीनारायण शाहको शालिग सबैभन्दा माथि राखिनुका साथै पोखराका चोक चोकमा रहेका सम्पूर्ण शालिगलाई व्यवस्थापन गर्ने लक्ष्य महानगरपालिकाले लिएको छ। निर्माण गर्ने कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। रमणीय वातावरण, नयाँ पर्यटकीय गन्तव्य, पर्यटन वर्ष 2020मा आकर्षक गन्तव्यको रूपमा पार्कलाई निर्माण गरिने तथा पोखराको सम्पूर्ण स्थानहरू सहज अवलोकन गर्न सकिने स्थानमा शहीद पार्क बन्न लागेको महानगरपालिकाको विश्वास रहेको छ।
पोखरा महानगरपालिकाले जुन चाहिँ नेपाल सरकारले एउटा घोषणा गरेको छ भ्रमण वर्ष 2020 भनेर, 2020मा महानगरपालिकाले यो पार्कहरू व्यवस्थापन गर्यो र अरू महानगर क्षेत्रभित्रका धेरै पर्यटकीय स्थलहरू छन्, ती पर्यटकीय स्थलहरूलाई सँगसँगै लगेर यी पर्यटकीय स्थलहरू महानगरपालिका क्षेत्रभित्र पर्छ र यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ। यसलाई चाहिँ एउटा पर्यटकको जुन आएर बस्ने दिनहरू छ त्यसलाई चाहिँ लम्ब्याउनुपर्छ भनेर पोखरा महानगरपालिकाले यस्ता पर्यटकीय क्षेत्रहरूको पहिचान गरिरहेको छ। र
नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020 का लागि पोखरा महानगरपालिकाले पार्कहरू व्यवस्थापन गरेको र महानगर क्षेत्रभित्रका अन्य नयाँ पर्यटकीय गन्तव्यहरूलाई सँगै लिएर पर्यटकहरू नेपाल बस्ने दिन लम्ब्याउनुपर्छ भन्दै नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचानमा महानगरपालिका लागि परेको छ।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौं। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौं। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक अप्राङ्गारिक गरी विभाजन गरौं। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊ। जथाभावी सडक पेटीमा फोहोर नफालौं, सम्भावित जरिवानाबाट बचौं। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौं। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौं। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौं। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौं। स्वयं घरधनीले उचित व्यवस्थापन गरौं। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोनभन्दा कम र गिलास प्रयोग नगरौं। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौं। खुला राखिएका फोहोर पानी प्रयोग गरिएका झिङ्गा भन्केका माछा मासु खरिद बिक्री नगरौं, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भूबनौट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ। सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटना दर्ताहरू समयमै गरौँ। पोखरा महानगरपालिका कार्यालय, पोखरा, फोन नम्बर 061521105।
ब्रेकपछि पुनः स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा। स्मार्ट बन्ने रहरमा छ पोखरा। उसको यो अभियानलाई सार्थकता प्रदान गर्न पोखरा महानगरपालिकाले ध्यान पुर्याउनु पर्ने ठाउँ भने धेरै छन्। पोखराको लोभलाग्दो छविमा कालो धब्बा बनेको अव्यवस्थित सडकले पर्यटकलाई प्रश्न उठाउने धेरै ठाउँ राखेको छ नै। अव्यवस्थित सडकमाथि थपिँदो सवारी साधन र त्यसले निम्त्याउने अप्रिय र अनिष्ट घटनाको न्यूनीकरण गर्दै सभ्य सहरको सन्देश दिन पनि सडक सभ्यता लागू गर्न जरुरी भइसकेको छ पोखरामा। यही अवस्थालाई मध्यनजर गर्दै पोखरा महानगरपालिकाले सडक सुधार कार्यक्रम अघि सारेको छ। सडकमा रोड डिभाइडर राखेर दुर्घटना न्यूनीकरण मात्र नभई सडक सभ्यता लागू गर्न पोखरा महानगर कसिएको छ यतिखेर।
एक रिपोर्ट।
पोखरा महानगरपालिका सडक र सवारीका विषयमा निकै गम्भीर बनिरहेको छ। दैनिक जसो हुने दुर्घटनाको मुख्य कारण अव्यवस्थित सडक हो भन्ने पहिचान गरेर महानगरपालिकाले डिभाइडर निर्माणको काम सुरु गरेको छ। सुन्दर नगरी पोखरामा दिनानुदिन ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्दै गइरहेको महानगरपालिकाले देख्दै आएको थियो। महानगरपालिकाभित्रका कतिपय सडकहरूमा स्थायी डिभाइडरको प्रयोग गरिएको छ भने कतिपय स्थानमा अस्थायी डिभाइडरका रूपमा कोडको प्रयोग गरिएको छ। पोखराका मुख्य चोकहरूमा भएका अव्यवस्थित सवारी चाप र यसको व्यवस्थापनमा महानगरपालिकाले दुईवटा कार्यलाई तुरुन्त कार्यान्वयनमा ल्याउने भन्दै काम सुरु गरेको छ। सडक व्यवस्थापन तथा सवारी चापलाई नियन्त्रण गरेर समृद्ध पोखरा बनाउन महानगरपालिकाले ट्राफिक लाइट तथा डिभाइडर कोडको कामलाई तीव्रता दिएको छ। पोखरा महानगरपालिकामा दैनिक सयौंको संख्यामा सवारी भित्रिने गरेका छन् भने हजारौं सवारी साधन पोखराका सडकहरूमा गुड्ने गरेका छन्। ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्न थालेपछि पोखरा महानगरपालिकाले ट्राफिक व्यवस्थापनलाई विशेष जोड दिएर काम अगाडि बढाएको हो। ट्राफिक व्यवस्थापनमा सुधार ल्याउनका निम्ति पोखरा महानगरपालिकाले जिल्ला ट्राफिक प्रहरी कास्कीसँग सहकार्य गरेर ट्राफिक कोडको प्रयोग गर्ने भएको हो। सडक अनुशासन कायम गर्न तथा दुर्घटना न्यूनीकरणका लागि सडक लेन मात्र काफी हुनुपर्ने भए तापनि लेनको जानकारी नहुँदा सडक प्रयोगकर्तालाई कोडको आवश्यकता देखिएका कारण कोड राख्नु परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक मुरारी मिश्रले बताउनुभयो। पोखराका मुख्य बजार क्षेत्रका केही चोकहरूमा कोड राखिएको र अब यसको आवश्यकता अनुसार बढाउने या घटाएर लैजानेमा विचार गरिने जानकारी दिनुभयो। हाल महानगरपालिकाले पोखराका मुख्य चोकहरू जस्तै पृथ्वी चोक, सभागृह चोक, अमरसिंह चोक, महेन्द्र पुल लगायतका स्थानमा कोडको प्रयोग गर्ने बताएको छ। कोडको प्रयोग गर्दा दुर्घटना न्यूनीकरण हुनुका साथै लेनको ज्ञान नभएका चालकहरूलाई सहज रूपमा सवारी चलाउन मिल्ने हुँदा यसको प्रयोग गरिएको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले मुख्य हाइवे पर्ने स्थानहरूमा स्थायी डिभाइडरको प्रयोग गरिएको पनि जनाएको छ। महानगरपालिकाले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीलाई 496 वटा कोड हस्तान्तरण गरेको छ। प्रति कोडको मूल्य 2500 रुपैयाँ पर्ने र यसमध्ये 60% हिलटेक कम्पनीको लगानी तथा सहकार्य र 40% रकम महानगरपालिकाले लगानी गरेको पनि महानगरपालिकाका इन्जिनियर सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। मुख्य गरेर लेनको जानकारी नभएका चालकलाई यो कोडले सहायता गर्ने ट्राफिक प्रहरीको दाबी छ। हाललाई यो कोडले सहयोग गर्ने भए तापनि पछि लेन सम्बन्धी शिक्षा दिने, बालबालिकालाई पनि लेन तथा सडकका विषयमा शिक्षा दिने बताइएको छ। ट्राफिक सम्बन्धी शिक्षा जरुरी भइसकेको र यसलाई विशेष जोड दिने नीति महानगरको छ। प्लास्टिक कोड सुरक्षित हुने, यसमा कुनै जोखिम नहुने र कोडको संरक्षणमा सबैले साथ दिन पनि महानगरको आग्रह छ।
पोखराले भ्रमण वर्ष 2020 अवसरसहित अन्य विभिन्न चाजोपाजो मिलाएर 20 लाख भन्दा बढी विदेशी अतिथिको स्वागत गर्ने तयारी गरेको छ। त्यसमाथि पनि नेपालमा हुन गइरहेको 13औं दक्षिण एसियाली खेलकुद सागको पनि धेरै खेलहरूको आतिथ्यता पोखराले गर्दैछ। त्यसैले पनि पोखराको सवारी व्यवस्थापन चुस्त दुरुस्त राख्न आवश्यक छ। रोड डिभाइडर राखेर दुर्घटना न्यूनीकरण र सडक सभ्यतामा ध्यान पुर्याएको पोखराले सवारी आवागमनको भद्रगोलको थप व्यवस्थापनमा ध्यान दिँदै ट्राफिक लाइटको पनि व्यवस्था गर्न थालेको छ। बढ्दो सवारी चापसँगै ट्राफिक लाइटको अभावमा पोखरामा सवारी व्यवस्थापन झन्झटिलो बनेपछि पोखराको प्रत्येक चोकमा अब ट्राफिक लाइटको व्यवस्था गर्न लागि छ। देशको संघीय राजधानीले नसकेको एउटा कार्य गण्डकी प्रदेशको राजधानीले गरेर देखाउने भएपछि पोखराको पहिचानमा अर्को हरफ पनि थपिने भएको छ। अब एक रिपोर्ट।
नेपालकै दोस्रो ठूलो सहरको रूपमा रहेको पोखरा महानगरपालिकामा सवारीको चाप बढेसँगै पोखरा महानगरपालिकाले ट्राफिक लाइटको अवधारणा सार्वजनिक गरेको छ। पोखराका चोकहरूमा बिहान र बेलुकाको समयमा सवारीका चाप अत्यन्तै बढेका छन्। अफिस तथा विद्यालयको समयमा सवारी आवागमनमा भद्रगोल भएको महसुस भएसँगै महानगरपालिकाले यो कार्यलाई तीव्रता दिएको हो। उसो त महानगरपालिकाले गर्न लागेको यो कार्य धेरै अगाडि बढ्नुपर्ने हो, तर पोखरामा यसको सुरुवात गर्ने आँट कसैले नगरेपछि महानगरपालिकाका मेयर मानबहादुर जीसीले यो कार्य आफ्नो कार्यालयमा सुरुवात गरेका हुन्। पोखरा चोक नै चोकको सहर हो भन्दा फरक नपर्ला। यहाँका मुख्य चोकहरू करिब 500 मिटरको दूरी रहेका छन्। पोखराको महेन्द्र पुलदेखि चिप्लेढुङ्गा भनौँ या पृथ्वी चोकदेखि सृजना चोक, यी धेरै चोकहरूको दूरी करिब 500 मिटरमा भएका कारण र ट्राफिक लाइट नभएका कारण पोखरामा सवारी जाम बढ्दै गएको छ। यसै विषयलाई मध्यनजर गर्दै महानगरपालिकाले ट्राफिक लाइटको काम सुरु गरेको पोखरा महानगरपालिकाका इन्जिनियर सुरेन्द्र पौडेलले बताउनुभयो। केही समयपछि हुन गइरहेको दक्षिण एसियाली खेलकुद सागलाई लक्षित गर्दै पोखरामा ट्राफिक लाइटको काम सुरु गरिएको पनि उहाँले जानकारी दिनुभयो। पोखराका मुख्य 12वटा चोकको निरीक्षण गरेर ट्राफिक लाइटको काम अगाडि बढाइएको हो। पोखरा महानगरपालिका र सडक डिभिजन कार्यालय पोखराले 6-6वटा ट्राफिक लाइट राख्ने लक्ष्य लिएका छन्। महानगरपालिकाले सडक डिभिजन कार्यालयसँग सहकार्य गर्दै 12 मुख्य चोकमा ट्राफिक लाइट राख्ने जनाएको छ। महानगरपालिकाले महेन्द्र पुल, बीपी चोक, सभागृह चोक, सिद्धार्थ चोक, राष्ट्र ब्याङ्क चोक र चिप्लेढुङ्गामा आफ्नो लगानीमा ट्राफिक लाइट राख्ने बताएको छ। त्यस्तै अन्य मुख्य 6 चोकहरूमा राख्ने ट्राफिक लाइटको खर्च सडक डिभिजन कार्यालय पोखराले गर्नेछ। ट्राफिक लाइट राख्नका लागि प्रति चोकमा निर्माण गर्दा करिब 2 करोड लाग्ने इन्जिनियर सुरेन्द्र पौडेलले बताउनुभयो। उहाँका अनुसार बिजुलीबाट चल्ने ट्राफिक लाइट भन्दा सोलरबाट चल्ने ट्राफिक लाइटको खर्चमा केही कम भएका कारण महानगरपालिकाले सोलर ट्राफिक लाइट हाल्ने सुरेन्द्र पौडेलले बताउनुभयो।
हाम्रो एउटा चाहिँ सर्वेको काम हामीले सम्पन्न गरिसकेका छौँ। हालै मात्र चाहिँ तपाईँको अभियान भन्ने एउटा कन्सल्टेन्सीबाट चाहिँ हामीले पोखराको चाहिँ 6वटा चोकमा चाहिँ महानगरपालिकाबाट 6वटा चोक र चाहिँ डिभिजन सडक कार्यालयबाट 6वटा चोक गरेर 12वटा चोकमा चाहिँ सर्वे गर्ने काम चाहिँ सम्पन्न भइसकेको छ र त्यो रिपोर्ट पनि हामीलाई प्राप्त भइसकेको छ। र चाहिँ हामी चाहिँ करिब करिब यो चाहिँ जुन हाम्रो प्रमुखज्यूले पनि भनिसक्नु भएको छ, साफ गेमभन्दा अगाडि चाहिँ हामीले चाहिँ करिब करिब चाहिँ पोखराको 4वटा चोकमा र 5वटा चोकमा महानगरपालिकाबाट 5वटा चोकमा तपाईँको चाहिँ एउटा बिपी चोक भयो, त्यस्तै महेन्द्रपुर चोक भयो, राष्ट्र ब्याङ्क चोक भयो र सभागृह चोक भयो र सिद्धार्थ चोक, यी 5वटा चोकमा चाहिँ महानगरपालिकाबाट हामी चाहिँ सायद मङ्सिर पुसभित्रमा चाहिँ हामीले ट्राफिक लाइट राख्ने काम चाहिँ हामीले सम्पन्न गरिसक्छौँ। र चाहिँ ती बाहेकका चाहिँ जुन सडकमा पर्ने सडकका चोकहरू हुन्, अमरसिंह चोक भयो, पृथ्वी चोक भयो, सिर्जना चोक भयो, हल्लन चोक जस्ता चाहिँ ती चाहिँ अनि रत्न चोक, ती काम चाहिँ डिभिजन सडक कार्यालयबाट सायद चाहिँ उहाँहरूको त्यो कुरा चाहिँ उहाँहरूले भन्नुहोला, ती चाहिँ उता डिभिजन सडक कार्यालयबाट हुन्छन् भने मैले जुन चाहिँ यहाँलाई अघि निवेदन गरेँ ती 5वटा चोकमा चाहिँ हामीले चाहिँ यो वर्ष नै अवश्य पनि सम्पन्न गर्छौँ हामी चाहिँ।
युएनडिपीको सहयोग तथा महानगरपालिका तथा सडक डिभिजन कार्यालयको समन्वयमा पोखरामा राखिन लागेको ट्राफिक लाइट पीपीपी अर्थात् पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा गर्न लागेको पौडेलले जानकारी दिनुभयो। यो जडान गर्न लागि ट्राफिक लाइटको वारेन्टी 5 वर्षको हुने तथा 5 वर्षपछि पनि यसको मर्मत तथा सम्भारका लागि विशेष जोड दिइने बताउनुभयो। पोखराका स्थानीय समेत रहेका पौडेलले आफूहरूले महानगरपालिकाबाट अवकाश पाएर जाँदा पनि आफ्नो कार्यालयमा यो काम गरिएको भन्ने गौरव गर्न लायक ट्राफिक लाइट जडान गरिने उहाँको कथन छ। यसरी पोखरा महानगरपालिकाले पोखरामा बढ्दो सवारी चापलाई मध्यनजर गर्दै ट्राफिक लाइट जडान गर्ने प्रक्रिया अगाडि बढाएको छ। यसले पोखरामा हाल रहेको सवारी चाप तथा पोखराको अस्तव्यस्त सहरीकरणलाई व्यवस्थापन गर्ने विश्वास लिएको छ। यो काम आगामी मङ्सिर पुससम्म सम्पन्न गर्ने लक्ष्य महानगरपालिकाले लिएको छ।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेलका साथै टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी, सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।